कसैले अब बुझ्नु न, माला पनि बनाएर
म बुझ्दैन, बुझाउनु पर्छ।
कसैको गलामा, कसैको के हो? के हो?
के हो सिधै माइक अर्को गुफामा झऱ्यो।
तपाईँलाई इन्टरभ्यू लिन आउँदैन? के हो?
तपाईँको नाकले के हो त्यो सास फेर्दा
नाकले सास नफेरी कहाँबाट फेर्छ त?
अनि किन माइक तान्नु भएको? अनि अहिले तपाईँ भर्खरै हाम्रो गीत आउट भएको छ आज तपाईँको, त्यो गीत कुन गीत हो त्यो भनिदिनुहोस् त, दर्शकहरूले सुन्न चाहनुहुन्छ।
कुन गीत?
हजुर, कौडा, त्यही त नाम भनिदिनुहोस् न, नाम कुन
मौलिक कौडा चुर्का।
भातको एउटा जाली रुमाल भन्नु
युट्युबबाट आएको छ?
यो मैले अफ गरिदिएँ है दिदी,
पर्यो।
पानी पर्दा ए सानो फुलले नुहाउँछ, हाँसिराख ए सानो हाँस्दा सुहाउँछ, पानी पर्दा ए।
तपाईँ मान्छेलाई थाहा हुँदैन।
म के भन्न चाहँदैन कि तपाईँलाई यो हुक्का नखानु होला, यो स्वास्थ्यको लागि हानिकारक छ भन्न चाहन्छु। यो हुक्का खानु हुँदैन। तर तपाईँले हुक्का समातेर बस्नु भएको छ, मैले
हो कि तपाईँहरू
तपाईँले नै सिकाउनु भयो मलाई यो खाना।
तपाईँकै लागि भन्दैछु। मैले सिकाएको होइन, मलाई यस्तो आरोप नलाउनु होला। हेर्नुहोस् है, मलाई आरोप नलाउनु होला।
खाने नि तपाईँले हो।
मैले खाएको छु, म त यहाँ मजाले बोलिरहेको छु, माइक समातेर मजाले बोलिरहेको छु।
मैले
मैले खाएको देख्नु भएको छ? देख्नु भएको छैन?
तपाईँले छोडेको हुक्का मैले खाँदैछु है।
मैले छोडेको हुक्का होइन यो, मेरो हुक्का त
बहिनी तपाईँले भन्नुहोस् त, यहाँले हुक्का खानुहुन्छ कि नै? खानुहुन्छ?
खानु भएको छैन, खानु भएको छैन, राम्रोसँग सुन्नु होला। त्यही भएर हुक्का समातेर बस्ने काम नगर्नुहोस्। अरू समात्नु, जे समाते नि हुक्का चाहिँ नसमात्नु।
अरू के समात्ने?
जे समाते नि समात्नु आफ्नो इच्छा, तर हुक्का चाहिँ नसमात्नु।
कता जाने हो र खास लोकेसन दिनु
हुक्काले हाम्रो शरीरलाई धेरै बेफाइदा गर्छ। यो चाहिँ राम्रो सन्देश दिँदैछु म।
फाइदा गर्छ है।
मैले खाना त खाँदैन, अलिअलि कहिले कसो तान्छु मात्र, खाना चाहिँ खाँदैन।
ए, कहिले कसो तान्नुहुन्छ?
हजुर,
कहिले कसो तान्दाखेरि चाहिँ के हुन्छ?
तान्ने र खानेमा धेरै फरक छ क्या, तपाईँले खाइरहनु भएको।
तान्दा चाहिँ कस्तो हुन्छ?
भिजन दाइलाई हो के हो? भिजन दाइलाई हो।
तान्दा कस्तो हुन्छ भन्नु।
यो हाम्रो चाहिँ यता यता फर्काउनुहोस् होला, यता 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 क्यामेरा।
अब यता आउनु नि त यहाँ।
ल मक्क भयो नि त अनि।
हाम्रो अब यो रेस्टुरेन्टमा यस्तो राम्रो राम्रो लक्ष्मी जवानी एकदमै राम्रो राम्रो
यहाँ सकेको इन्टरभ्यू हुँदैछ नि।
तपाईँ चाहिँ यो रेस्टुरेन्टको
बहिनीहरू छन्। हाम्रो बहिनीहरूलाई एकचोटि क्यामेरा यता यतापट्टि पल्टाइदिनुहोस् त।
तपाईँ पनि इन्टरभ्यू दिने
तपाईँ उहीँ जानुहोस् त।
हजुर हजुर, म पनि हेर्छु।
पर्छ नि।
हेलो, हजुरको नाम के हो?
मेरो नाम चाहिँ
हजुर, मेरो नाम चाहिँ जुनकेरी। जुनकेरी पछाडि के हो?
विशु बहिनी नै आउने रे के?
ए उहाँको जुन्नेवाला जुनकेरी, ए उहाँको चाहिँ उड्नेवाला जुनकेरी हो अरे।
अहिले त अफलाइन भइसक्यो होला।
अहिले चाहिँ उहाँ वेशभूषा बदलेर चाहिँ यसरी आउनु भएको छ, तर उहाँ चाहिँ उड्नुहुन्छ अरे होइन?
कहाँ मान्छे दुईजना कहाँ खोजेर आउने मैले? मान्छे बोतिर पाउँछ।
म चाहिँ उड्छु अरे आकाशमा। अँ, आकाशमा उड्नुहुन्छ उहाँ, अहिले चाहिँ भुइँतलामा हुनुहुन्छ। हेलो,
हजुर नमस्ते,
नमस्ते, के हो हजुरको नाम?
मेरो फुलकुमारी।
ए उहाँको चाहिँ फुलकुमारी है। तपाईँ चाहिँ भुइँमा हुनुहुन्छ कि आकाशमा?
हजुर म अब जहाँ पनि हुन्छु, अब भुइँमा नि हुन्छु, कसैले टिप्यो भने टाउकोमा नि हुन्छु, कसैले अब बुझ्नु न, माला पनि बनाएर आउँछन्,
म बुझ्दैन, बुझाउनु पर्छ।
कसैको गलामा, कसैको के हो? के हो?
के हो सिधै माइक अर्को गुफामा झऱ्यो।
तपाईँलाई इन्टरभ्यू लिन आउँदैन? के हो?
तपाईँको नाकले के हो त्यो सास फेर्दा?
नाकले सास नफेरी कहाँबाट फेर्छ त?
अनि किन माइक तान्नु भएको?
ल ल, सामानहरू अलिक
कति रमाइलो सञ्चालिका हो हाम्रो।
हजुर अर्को क्वेसन।
अर्को क्वेसन चाहिँ हजुर अहिले कहाँ कुन ठाउँमा हुनुहुन्छ भन्नुहोस् त?
ल ल।
हेलो एकछिन ल। ए अँ हजुर सर, म अहिले मिटिङमा बिजी छु। हजुर एकछिन ल।
उहाँले एकदमै नौटङ्की नाटक गर्नुहुन्छ। उहाँले आफूले एकदमै व्यस्तता बिजी देखाउन खोज्नुहुन्छ जहिले पनि। जहिले पनि म इन्टरभ्यू लिन जाँदाखेरि, केही कुरा गर्न जाँदाखेरि उहाँले जहिले पनि मोबाइल समात्नुहुन्छ। यो मोबाइल फेरि उहाँको होइन, यो फेरि उहाँ यता साथीहरूको कता कताबाट लिनुभएको होइन, देखाउनको लागि भए पनि उहाँले हेलो हेलो भन्नुहुन्छ। उहाँको फोनै आएको छैन, तर उहाँ एकदमै नौटङ्की नाटकबाजी हुनुहुन्छ। उहाँलाई अब यत्तिकै ए हजुर आउनुहोस् त।
नमस्ते।
ओ तपाईँले मलाई के भन्न खोज्नु भएको? तपाईँले मलाई गर्मी छ भन्नु खोज्नु भएको? यो के हो? यो के हो? यो के हो? यो के हो? देखि हेर्न।
किन तानिरहेछ के?
तान्नुहोस् त, के भयो तपाईँलाई? तान्छु त, तान्छु, तान्छु त, म तान्छु।
यो आइमाईहरूको के तमासो हो यहाँ?
कसैलाई फेरि फ्रीमा फुटेज लिनु मन लागेर उहाँ फेरि अगाडि अगाडि आउनु भएको छ। बोलाएको पनि होइन, तर आउनुभयो, ठिकै छ। तपाईँको नाम चाहिँ के हो?
धन्यवाद हाम्रो
धन्यवाद नाम हो, नाम धन्यवाद हो।
अन्जु मिसलाई। आज चाहिँ मेरो इन्टरभ्यू चाहिँ के को लागि लिनु लाग्यो कि खास?
एकचोटि भन्नुहोस्, एकचोटि भन्नुहोस् त, म कस्तो देखिरहेको छु हो?
राम्रो, एकदम ब्युटिफुल। ओ या yeah.
Oh my God, yes, oh yeah.
इन्टरभ्यू हुन्छ त हाँस्यो हाँस्यो हाँस्नु न एकछिन।
आउनुहोस् त, आउनुहोस् आउनुहोस्।
ल के बोल्नु पर्यो?
अनि तपाईँ खास यहाँ चाहिँ किन आउनु भएको?
अन्जुलाई भेट्न।
ओ अन्जुको फेरि चिनिराख्नु होला है त है।
या
अनि अरू कुरा चाहिँ हजुरले के खाइरहनु भएको छ? किन हरियो हरियो चिज खाइरह भन्ने सुनिरहेको।
अब साउन्ड हो, हरियो त भइहाल्छ नि।
ए साउन भएर हरियो खानुपर्छ।
हरियो होइन, हरियो लाइन के अरे अब
अनि साउनमा चाहिँ के खानुपर्छ? ए साउनमा भदौमा चाहिँ के खानुपर्छ? निलो?
म थाहा भएन त्यो साउन्डको चाहिँ थाहा, भदौको चाहिँ थाहा छैन।
साउनको मात्र थाहा छ है। ए भदौको थाहा छैन।
हजुर
यसो थाहा नभएपछि हजुर हुन्छ, हस् गएर एकचोटि हेरिदिनु होला है।
धन्यवाद धन्यवाद।
धन्यवाद।
धेरै जाऊ
हेलो, ए
मेरो
भाइ, तिमी पनि बोल्नु त एउटा।
हेलो, हजुर न।
मेरो नाम धनमाया।
ए धनमाया, उहाँसँग नाम त धनमाया छ तर पैसा छ कि छैन त्यो पनि सोधौँ है त।
नेवारी धनमाया।
धनमाया त खै पैसा कता छ?
ए डायमन्ड डायमन्ड डायमन्ड।
ओ वाउ, डायमन्ड है। आमामामा त्यस्तो
ओ प्लिज ल, हाम्रो पनि छ डायमन्ड।
किन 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 झगडा गर्नुभएको हजुरहरू?
मेरो परिस्थिति
तपाईँहरू किन झगडा गर्नुभएको?
तपाईँको कलर सकिसक्यो, यहाँ मेरो कलर अझै पनि छ।
ल
यस्तो के हो यो? यो तिम्रो भन्दा ठुलो छ ल। यो ठुलोले सानो गर्नु हुँदैन ल। तपाईँको सबै कलर यसरी खुलिसक्यो, मेरो यहाँ सबै नयाँ छ। यता पनि छ हेर, एउटा दुईटा तिनवटा।
हेर्नुहोस् त, हेर्नुहोस्। ओ my God, किन किन तपाईँहरू किन यस्तो रिसिभी, किन जेलसी?
मलाई चाहिँ थाहा भएन होइन, म बोल्दा बोल्दा ऊ बिचमा टाङ अडाउन आउँछ, म के भन्नु, मेरो माया र धन देखेर
ओ प्लिज, फर्स्टमा इन्टरभ्यू भइरहेको छ। ओ के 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 हो खासमा तपाईँहरू खासमा जेलस
जेलस होइन, किनभने यो तपाईँको मलाई इन्टरभ्यू लिने पारै ठिक लागेन कि।
कसरी पारा ठिक लागेन? कसरी भन्न सक्नुहुन्छ? कसरी कसरी
अन्जुजी यता सुन्नुहोस् न, यता पनि आउनु भएको छ एकजना।
के के बोले? म त बोल्दै बोल्नुहुन्न, उहाँले बोल्न कोसिस।
किन?
ए वाउ, हाम्रो कलाकारज्यूहरू आइसक्नु भएको छ होइन?
होइन, जुना र अन्जु कहाँ गयो?
ल जुनाजी अब यता यता
हजुर हजुर, हाम्रो चाहिँ भर्खरै एउटा कलाकार आउनु भएको छ, एकदमै लोकप्रिय अहिलेको चर्चित गायिका हाम्रो।
कालीबुढी।
हेर त काली बुढीले मलाई
हजुर यस्तो
कालीबुढी।
म तपाईँलाई एउटा यहाँ क्वेसन गर्दैछु क्या, तपाईँ भित्र जानुभयो इन्टरभ्यू लिन, तपाईँ पसिनै पसिना भएर निस्किनु भयो, के गर्ने?
कडाइ आयो है, यो चाहिँ कडाइ आयो।
आनन्द गुरुङ देखेपछि त्यस्तै पसिना आउँछ।
हाम्रो आनन्द दाइ, के भइरहेछ यहाँ?
आनन्द कहाँ गयो दिदी? दाइ पसिना निस्क्यो रे।
यहाँ के भइरहेछ? तपाईँलाई देख्ने बित्तिकै पसिना निस्किन्छ भन्ने कुरो आयो। गरम बनायो
दाइलाई नि पसिना निस्किन्छ।
भनेपछि तपाईँलाई आनन्द गुरुङ एकदमै मनपर्छ।
यो दिदीले कुनै
कस्तो रूपले मनपर्छ तपाईँलाई? एउटा साथीको रूपले मनपर्छ कि एउटा एकदमै राम्रो चर्चित मोडल, अहिलेको चर्चित मोडल नायकको रूपले मनपर्छ कि उहाँको व्यवहारिक मनपर्छ कि उहाँको हाइट मनपर्छ कि उहाँको रूप मनपर्छ, के मनपर्छ भन्नुहोस् त?
सबै मनपर्छ।
मन पर्ने मान्छेको जे पनि राम्रो हुन्छ भन्नु।
हो, त्यही भनेको।
Talent talent.
आइसक्यो अब तपाईँ के
ठिकै छ। अनि अहिले तपाईँ भर्खरै हाम्रो गीत आउट भएको छ आज तपाईँको, त्यो गीत कुन गीत हो त्यो भनिदिनुहोस् त, दर्शकले सुन्न चाहनुहुन्छ।
कुन गीत?
हजुर, कौडा, त्यही त नाम भनिदिनुहोस् न, नाम कुन
मौले कौडा चुड्का।
भातको एउटा जाले रुमाल भन्नु
युट्युबबाट आएको छ?
यो मैले अफ गरिदिएँ है।
दिदी।
पानी पर्दा ए सानो फुलले नुहाउँछ, हाँसिराख ए सानो हाँस्दा सुहाउँछ। पानी पर्दा ए सानो फुलले नुहाउँछ, हाँसिराख ए अन्जु
अन्जु त नाचे नाचे।
के चाहिँ पेपर
हाँस्दा सुहाउँछ।
वाह वाह वाह, तपाईँको स्वरलाई मैले कति तारिफ गरौँ, तारिफ गरेर सकिँदैन होइन, एकदमै राम्रो छ। तपाईँ देश विदेश गएर पनि तहल्का मचाएर आइसक्नु भएको छ। मैले एउटा खबर सुनेको थिएँ, तपाईँ युके गएर चाहिँ तपाईँले 60-70 लाख लिनुभयो भने के यो साँचो हो त?
होइन, झुटो हो।
ए भनेपछि तपाईँलाई युकेमा माया मिलेन?
कति धेरै माया मिल्यो मिल्यो नि, त्यसो भन्न मिल्दैन नि।
माया मिल्यो मिलो भन्नु न त अनि।
मिल्यो मिल्यो, सबै कुरा मिल्यो।
60-70 लाख होइन ल्याएको।
मिल्यो त भन्नुभयो। तपाईँले अन्जु बहिनी पनि छ, मैले मेरो स्वरमा उसले भिडियो पनि गरिरहेको छ, एउटा दुईटामा गरिसकेको छ भनेर सम्झेर एउटा मिठाई पनि ल्याइदिनु भएन, मेरो साह्रै चित्त दुखेको छ। किन यस्तो गर्नुभयो?
होइन, मिठाई युकेबाट बोकिनँ, यहीँ जति पनि यहाँ अब भात भटेमा पनि पाइहाल्छ के अरे, मलाई एक पोका चक्लेट दिनु जान्छ के ठुलो कुरा
ल है, अब यही इन्टरभ्यूको द्वारा चाहिँ मलाई चक्लेट दिने बाचा गर्नुभएको छ। यदि चक्लेट दिनु भएन भने यही इन्टरभ्यूमा आएर मैले चक्लेट दिनु भएन दिदीले, हाम्रो दिदीलाई चाहिँ के गर्नुपर्छ, कारवाही गर्नुपर्छ भनेर चाहिँ म फेरि नारा लगाएर आउनेछु। चक्लेट
नारा जुलुस
नाराज
चाहिँ पाउँछु नि होइन पक्कै?
पाउँछ।
ए पाउँछ। ल ठिकै छ। आज चाहिँ हाम्रो गीत चाहिँ
अन्तरबाट यो पो चलिरहेको छ।
हाम्रो आजको डाइरेक्टर साहब पनि हुनुहुन्छ।
नमस्ते हजुर, कता माइके त हो हजुर, मलाई भन्नुहोस् हजुर, सोध्नुहोस् न हजुर।
हजुर।
मलाई हेर्नु त।
हेरिरहेको छु त हजुर, म डाइरेक्टर हो, डाइरेक्सन गर्दैछु हजुर मैले।
यता यता जुना सिम।
स्वागत छ,
खोइ स्वागत त स्वागत त स्वागत छ ए हजुर, स्वागत छ।
स्वागत यता स्वागत छ यस्तो राम्रो स्वागत गर्दा पनि मैले अहिलेसम्म यसरी स्वागत देखेको छैन।
ल धन्यवाद हजुरलाई।
धन्यवाद। आज चाहिँ हाम्रो विशेष कार्यक्रम के थियो?
के थियो, के कार्यक्रममा आउनु भएको?
हो त्यही, म त इन्टरभ्यू लिनेको त तपाईँले बताउने होला नि त।
आज चाहिँ हाम्रो विमोचन कार्यक्रम थियो कौडा गीतको।
हो बल्ल।
हजुर,
आजको गीत भनौँ न, कौडा गीतको टाइटल चाहिँ हाँसी आँखा मायाको भन्ने थियो। यो गीत गाउने हाम्रो गायक गायिका हुनुहुन्थ्यो कालिका
कालिका।
गुरुङको स्वरमा चाहिँ सोचिएको गीत आज आउट भइसकेको छ। सबैजनाले हेरिदिनु होला दिप गुरुङ च्यानलमा गएर।
हाम्रो चाहिँ युट्युब च्यानल चाहिँ दिप गुरुङ रहेको छ, गएर चाहिँ सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु। हाम्रो अघि भर्खर मात्र 6 बजे मात्र रिलिज भएको थियो, आज त्यही प्रिमियर सो र प्लस दाईको हिजो बर्थडे थियो, हिजो दाई हुनुहुन्थेन, चितवन हुनुहुन्थ्यो, सो त्यही भएर हिजोको मौका आजै सबै समेटेर चाहिँ उहाँलाई पनि बर्थडे विस गर्यो हामी सबैजनाले। Once again, once more happy birthday to you दाई।
धन्यवाद, thank you.
ल यही भन्दै चाहिँ समाप्त हुन्छ आजको कार्यक्रम।
धन्यवाद।
हस् त धन्यवाद। तपाईँहरूकै राम्री हँसेली रसेली अन्जु गुरुङ, धन्यवाद।
ल ठिक छ।